सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
सर, अहिले चाहिँ जुन अमेरिकामा जुन अमेरिकाका राष्ट्रपति जुन अहिले भर्खरै निर्वाचित भएका डोनाल्ड ट्रम्प जुन रिपब्लिकन पार्टीबाट निर्वाचित हुनुभएको छ, यसलाई कसरी हेर्नु भएको छ? जुन अहिले त उहाँ विजय भएसँगै हर्षोल्लास मनाइरहेको छ।
एकदमै अमेरिकाको चुनावलाई हामीले दुई तिन एङ्गलबाट हेर्नुपर्छ। पहिलो कुरो उसको भू राजनीति, डोमेस्टिक पोलिटिक्सले डोमेस्टिक पोलिसी एउटा महत्त्वपूर्ण भएर आउँछ। त्यस्तै इन्टरनेसनल पोलिटिक्स पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र अमेरिकी जनताहरूको तत्कालीन साइकोलोजी पनि महत्त्वपूर्ण हुन्छ।
हजुर।
यो तिनवटा फ्याक्टरले अमेरिकाको चुनावलाई प्रभाव पार्छ। जस्तै डोमेस्टिक पोलिसीमा गनको इस्यु जहिले पनि होइन, बन्दुक राख्न पाउने र बन्दुकलाई रेगुलेसन गर्ने एउटा छुट्टै मुद्दा जहिले पनि हुँदै आएको छ। र ट्रम्पको क्लियर धारणा के छ भने बन्दुक राख्न पाउनुपर्छ। किन भनेर ट्रम्पले तर्क किन राख्न पाउनुपर्छ भन्दाखेरि अमेरिकाको संविधानले अमेरिकी नागरिकलाई सार्वभौम सम्पन्न नागरिक भनेर भनेको छ। सार्वभौम भनेको सोभरेन पिपुल हो, अमेरिकी नागरिक सोभेरिजन हो भनेर भन्छ। सार्वभौम हुनको लागि जनताले केही विद्रोह गरे भने राज्यले मात्रै बन्दुक राख्यो भने दमन गर्छ, राज्यले दमन गर्छ, त्यतिखेर जनता निरीह हुन्छन्।
दमन गर्छ।
त्यसैले जनतासँग नि त्यो फ्रिडमको लागि, त्यो लिबर्टीको लागि बन्दुक हुने नहुने हो भने सरकारले दमन गर्छ र सरकार तानाशाही हुन्छ। तसर्थ बन्दुक राख्ने हाम्रो नैसर्गिक अधिकार हो र यो राख्न पाउनुपर्छ भनेर एउटा गनको इस्यु त्यहाँ उठेकै छ। र ट्रम्प चाहिँ गन बन्दुक राख्न पाउनुपर्छ भन्ने मान्छे हो र ह्यारिसहरू चाहिँ रेगुलेट गर्नुपर्छ भन्ने मान्छे हो। अहिले बन्दुक राख्न पाउनुपर्छ भन्ने जुन सिद्धान्त हो, त्यो सिद्धान्तले वैधानिकता पाएको छ ट्रम्प मार्फत।
हजुर।
त्यसै एभर्सनको इस्यु पनि त्यति आएको छ। एभर्सनको सन्दर्भमा गर्भधारण भएको 5-6 महिनापछि हामीले मान्छेलाई एभर्सन गर्न दियौँ भने त्यो त हत्या हो, त्यो हत्या हो, त्यो गर्न पाइँदैन भने ट्रम्पले, होइन।
जुन हजुर हत्या
त्यसमा अमेरिकी जनता त्यसमा कन्भिन्स भए र हिलरीहरू चाहिँ मेरो जिउ, मेरो शरीर मेरो अधिकार हो, त्यसैले म 8 महिनाको 10 महिनाको जति हुन्छ म यदि राख्न चाहन्न भने मैले गर्भपतन, एक्ज्याक्टली मेरो अधिकार हो त्यो, मैले गर्भपतन गर्न पाउनुपर्छ भन्ने हिलरी यो ह्यारिसहरूको तर्क यो हो।
आफ्नो एकाधिकार प्रयोग हुन्छ। ह्यारिस।
त्यसलाई अमेरिकनहरूले अहिले रिजेक्ट गरे।
हजुर, जुन ह्यारिस ट्रम्प जुन मैदानमा उत्रिँदै गर्दा ट्रम्पमाथि त दुई दुई पटक पनि गोली प्रहार पनि भयो क्यार होइन, यता ह्यारिस पनि सडकमा के अरे जनताकै सामु हुँदै गर्दा यिनीहरू कसरी चाहिँ प्राय ट्रम्प योभन्दा पहिला पनि यो त दोस्रो कार्यकाल हो, यो फेरि पनि जित्नु यसलाई कसरी हेर्नु भएको छ, कसरी जिते होला नि यिनीहरू? उनी पनि त उपराष्ट्रपति हुन्।
हो, एकदमै। तपाईँले यहाँनिर हामीले के बिर्सिनुहुन्न भने केही डोमेस्टिक इस्युजहरू पनि हुन्, होइन, केही साइकोलोजिकल पक्ष पनि छ। जस्तै तपाईँले उठाउनु भएको साइकोलोजिकल पक्ष चाहिँ के छ भने किन जित्यो होला नि त, दोस्रो इनिङ किन भयो होला त भन्ने सन्दर्भमा बिल क्लिन्टन जब डेमोक्रेट्सको तर्फबाट तपाईँको राष्ट्रपति भए, त्यसपछि उनले न्यू डेमोक्रेट्स भनेर आफूलाई मोडिफाई गरे।
हजुर।
परम्परागत डेमोक्रेट्स हामी होइन, हामी चाहिँ न्यू डेमोक्रेट्स हौँ है भनेर।
हो।
न्यू डेमोक्रेट्स के गरेर भयो त तिमी भन्दाखेरि बिल क्लिन्टनले के भन्यो भने हामी सोसल वेलफेयर कार्यक्रम चलाउन चाहन्छौँ, त्यसैले हामी एजुकेसनमा फन्डिङ गर्छौँ, हेल्थमा फन्डिङ गर्छौँ, होइन, भत्ताहरू बाँड्छौँ विभिन्न किसिमका, त्यसैले हामी न्यू डेमोक्रेट्स हौँ भनेर त्यो न्यू डेमोक्रेट्सको लेगेसी सुरु भयो बिल क्लिन्टनबाट। तर त्यसले के गर्यो भने हेल्थमा खर्च गर्यो सरकारले, तर हेल्थ असाध्यै महँगो भयो, महँगो हुँदै गयो।
हो।
एजुकेसनमा लगानी गर्यो सरकारले बिल क्लिन्टन पछि, होइन, अमेरिकामा क्रमशः एजुकेसन पनि त्यहाँको काम नलाग्ने हुँदै गयो। संसारभरिका मान्छे अमेरिका पढ्न जान्थे, त्यो घट्दै गयो, होइन।
गर्दै गयो।
र त्यसै गरिकन तपाईँको सोसल वेलफेयरका अरू इस्युजहरू पनि उनले उठाउँदै गए, तर त्यो पैसा बालुवामा पानी जस्तो भयो। त्यसैले त्यही नारा लिएर तपाईँको हिलरी क्लिन्टन राष्ट्रपतिमा उठिन्, त्यही नाराले जो बाइडन उठे, त्यही नाराले बाराक ओबामा उठेर उनले त ओबामा केयर सेन्टर नै खोले, होइन।
हजुर।
र त्यही नाराका साथ अहिले कमला ह्यारिस अहिले त्यही नारा क्लिन्टनकै न्यू डेमोक्रेटिक फिलोसफी अन्तर्गत उहाँहरू उठ्नुभयो र उहाँहरूले इम्प्लिमेन्ट गर्नुभयो।
हजुर।
तर अहिले के भयो भने क्लिन्टनको त्यो क्लिन्टनिजम अथवा क्लिन्टनिस्टहरू जो अहिलेसम्म कमला ह्यारिससम्म आउँदाखेरिका क्लिन्टनिस्टहरूले यो देशको बजेटलाई मिसयुज गरे भन्ने आम नागरिकमा पर्यो। यो देशको बजेटलाई मिसयुज गरे, वारलाई फन्डिङ गरे विभिन्न देशमा, जस्तै युक्रेन र रुसमा फन्डिङ भयो, त्यो अमेरिकी जनताको ट्याक्स हो नि, त्यो ट्याक्स अन्नेसेसरी रुस र युक्रेनको युद्धमा किन खर्च गरेको भनेर क्वेसनमा गर्न थाल्यो। त्यही पैसा प्यालेस्टाइन र इजरायलमा खर्च भएको छ, त्यही पैसा हमासको विरुद्ध प्रयोग भएको छ, त्यही पैसा हिजबुल्लाको विरुद्ध प्रयोग भएको छ र त्यही अमेरिकी नागरिकले तिरेको ट्याक्स लेबनानको विरुद्ध पनि इजरायल मार्फत प्रयोग भइरहेको छ वा अन्य संसारभरि यसै गरेर नाटोलाई बलियो पार्न पनि प्रयोग भएको छ, युरोपियनहरूलाई बलियो पार्न पनि प्रयोग भएको छ।
भएको छ, प्रयोग भइरहेको छ। योभन्दा जुन जो बाइडेन र ट्रम्प लडेका थिए नि त योभन्दा पहिला होइन मैदानमा, तर जो बाइडेनको जुन जित भएको थियो र अहिले फेरि ट्रम्प आउँदै गर्दा खास उनको कार्यकालमा किन जनताले नरुचाएको, अस्वीकार गरेर अहिले फेरि उनले चाहिँ त्यो सैन्य अवस्था नै लिनुपर्ने, छोड्नु नै पर्ने राजनीति अवस्था आएको
हो हो, यो सन्दर्भमा चाहिँ के छ भने जतिखेर ट्रम्प एक्जिट हुँदै थिए त्यतिखेर कोभिड भर्खर आएको थियो र लेफ्ट जगतबाट, वामपन्थी क्षेत्रबाट उसलाई अत्यन्तै नेगेटिभ प्रचार गरियो र त्यसमा होइन सिएनएनदेखि अनेक किसिमका न्युजहरू होइन संसारका न्युज मिडियाहरू ट्रम्पको विरुद्ध खनिए।
हो। खै
किन ट्रम्पको विरुद्ध खनिए भन्दाखेरि उसले इन्भाइरोमेन्टको इस्युलाई फेक भन्न थाल्यो, इन्भाइरोमेन्टको इस्युलाई होइन, कोइला नबालिकन विकास हुँदैन है, तिमी औद्योगिकरण देशलाई गर्छौ भने त्यहाँ वातावरण बिग्रिन्छ र केही समय पछाडि त्यो सप्रिन्छ भन्ने उनको सिद्धान्त हो, इन्भाइरोमेन्टका विरोधी हुने होइन, इन्भाइरोमेन्टल इस्यु भने चाहिँ यो फेक इस्यु हो भन्न थाले।
हजुर हो हो
तर युरोप त्यसरी हिँड्न चाहेन होइन, युरोप वातावरणीय कुरो गर्न थाल्यो होइन, उनले ट्याक्सको इस्यु केही उठाए, ट्याक्समा कर्पोरेट ट्याक्स चाहिँ हुनु हुँदैन होइन, कर्पोरेट ट्याक्स चाहिँ धनीमानी मान्छेले तिर्ने हो, संस्थाहरूले तिर्ने हो होइन, कर्पोरेट ट्याक्स लिनु हुँदैन भन्दाखेरि ल त्यसो भए गरिब मारा सिद्धान्त हो यो होइन, धनीलाई चाहिँ कर नलिकन हुन्छ र भन्ने कुरो आयो।
हो
उनको तर्क के थियो भने के हो भने धनीसँग कर धेरै लियो भने के हुन्छ, उसले लगानी गर्न सक्दैन, लगानी गर्न नसकेपछि इम्प्लोइमेन्ट जेनेरेट हुँदैन, अनि इम्प्लोइमेन्ट जेनेरेट नभएपछि त अमेरिकीहरू बेरोजगार हुन्छन्।
हो बेरोजगार हुन्छ,
त्यसैले धनी मान्छेसँग धेरै कर लिनु हुँदैन। किन कर लिनु हुँदैन? उसले धेरै पैसा सेभ गर्न सक्यो भने, धनी मानी मान्छेले कर तिर्नुको साटो पैसा सेभ गर्यो भने उसले लगानी गर्छ, लगानी गरेपछि इम्प्लोइमेन्ट जेनेरेट हुन्छ।
गर्छ, लगानी गर्छ। हो
उनको सिद्धान्त यो हो र त्यही सिद्धान्त प्रुफ पनि भयो अहिले। र अहिले चाहिँ
अहिले अबको अवस्था के त, अब कस्तो रहन्छ त? अब ट्रम्प आइसकेका छन्, योभन्दा पहिला उनको एजेन्डा त्यही नै थियो, अब कसरी अगाडि बढ्छ?
त्यही अब त उनले कर्पोरेट ट्याक्स घटाउँछु भनेकै छन्। कर्पोरेट ट्याक्स घट्दाखेरि तपाईँको धनी मानी मान्छेले धेरै कर तिर्नु पर्दैन अब होइन, त्यो धेरै धेरै कमाउनेले धेरै पैसा तिर्नु परेन। उसले के गर्छ, त्यो स्टक त राख्दैन नि, उसले त लगानी गर्छ।
गर्छ।
जति रिइन्भेस्टमेन्ट भयो, यो रिइन्भेस्टमेन्टको थ्योरी हो, सिद्धान्त हो, जति बढी रिइन्भेस्टमेन्ट गर्यो त्यत्तिकै तपाईँको रोजगारी सिर्जना हुने हो। र तपाईँ एउटा कुरो हामीले के ख्याल गर्नुपर्छ भने धनी मान्छेले चाहिँ आज एक पाउको भात खानेले पैसा कमाउँदै गयो भने 1 किलो खान्छ र त्यही एक पाउ खाने त हो होइन, अनि एउटा सर्ट लगाउने त हो अथवा कोट लगाउला, त्यही होइन।
हजुर खाँदैन, हो त्यही हो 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 हो
त्यसैले पैसा हुने मान्छेले अन्टरप्रेन्योरसिप जसले पैसा कमाउँछ त्यो मान्छेलाई पैसा कमाए यसले भनेर आत्तिनु पर्दैन, उसले खाने लाउने त्यही हो, बस्ने घर त्यही एउटा हो।
हो त्यही हो।
त्यसैले उनले कर्पोरेट ट्याक्स हटाउँछु भनेको छ। त्यो कर्पोरेट ट्याक्स घटाउँदाखेरि के हुन्छ त अब भन्दाखेरि धनी मानी मान्छेले धेरै कर राज्यलाई तिर्नु पर्दैन। अब त्यो कहाँ जान्छ, उनीहरू रिइन्भेस्टमेन्ट गर्छ, उसले अर्को ठाउँमा कम्पनी खोल्छ, अर्को ठाउँमा खोल्छ। त्यसो गर्दा के हुन्छ, रोजगारी सिर्जना हुन्छ। नम्बर 1, त्यो रोजगारी सिर्जना भयो भने कसको हित हुन्छ, गरिबको हित हुन्छ। र अर्को कुरो हेर्नुहोस्, उसले इन्कम ट्याक्स घटाउँछु भनेको छ अहिले होइन। इन्कम ट्याक्स घटाउँदाखेरि के भयो, तपाईँले 50,000 कमाउनु भयो महिनाको सपोज, त्यो चाहिँ ठ्याक्कै गभर्मेन्टले लान्छ इन्कम ट्याक्सबाट, गभर्मेन्टले, त्यो नेपालमा पनि छ, अमेरिकामा पनि थियो।
हो हो
उसले इन्कम ट्याक्स हटाउँछु भनेको छ। इन्कम ट्याक्सबाट सबभन्दा बढी पीडित चाहिँ लोवर क्लास र वर्किङ क्लासको पिपुल हो। माथिल्लो वर्गलाई इन्कम ट्याक्सले प्रभाव पर्दैन, तर इन्कम ट्याक्स हटाउँदा सबभन्दा फाइदा चाहिँ मिडल क्लास र वर्किङ क्लास पिपुललाई हुन्छ।
हो
मध्यम वर्ग र निम्न वर्गलाई त्योबाट बढी बेनिफिट हुन्छ। उनले म इन्कम ट्याक्स हटाउँछु भनेको छ, नम्बर 2 होइन। त्यसो गर्दा गरिबको हित हुने भयो अब। अनि अर्को कुरो, तपाईँको ओबामा प्रशासनदेखि अहिले यो के अरे जो बाइडनको प्रशासनसम्म आउँदाखेरि हाउसको लागि जुन लेन्डिङ हुन्थ्यो, पैसा लगानी हुन्थ्यो, ब्याङ्कहरूले कर लगानी गर्थे, त्यो ब्याज धेरै थियो, त्यो 6% 7%सम्म ब्याज थियो।
हजुर
उनले के भने म 2%मा सीमित गर्छु भनेको छ घरलाई।
ब्याज चाहिँ 2%मा मान्छेले ब्याङ्कबाट लोन लिएर घर बनाउन, घरलाई लोन पायो भने अमेरिकीहरू सबैको घर हुन्छ नि।
हजुर,
अब त हिजो किन घर ह्यारिसको पालामा, जो बाइडनको पालामा होइन, बाराक ओबामाको पालामा किन अमेरिकीहरू हाउसलेस भए, धेरै हाउसलेस भए, घरविहीन भए भन्दाखेरि घर बनाउन जुन लोन लिन्छ त्यो लोनको इन्ट्रेस्ट बढी थियो।
बन्छ,
तर अहिले यिनले के भने, म त्यो लोन त्यो इन्ट्रेस्ट रेट घटाइदिन्छु भने, त्यो 2%मा कायम गर्छु भनेको छन्।
घटाउने,
यसो गर्दाखेरि अब होमलेस पिपुल जो अमेरिकामा छन् तिनले पनि के भयो, 2%मा लोन पाउने भए।
लोन पाउने भए र घर बन्ने भयो।
त्यसो गर्दाखेरि के भयो, घर बन्ने भयो। त्यसैले गरिबको हित कहाँबाट हुन्छ त भन्दाखेरि उसलाई घर प्रोभाइड गर्दाखेरि गरिबको हित हुने रहेछ। गरिबको हित कहाँबाट हुन्छ? रोजगारी दिँदाखेरि गरिबको हित हुँदो रहेछ। अनि गरिबको हित हुनको लागि रोजगारीमा जुन पैसा प्राप्त गर्छ उसको होइन, एकाउन्टमा जाने जुन पैसा हो त्यसलाई ट्याक्स फ्री गरिदिएपछि त सपोज 50,000 कमाउने मान्छेले 50,000 पायो नि त, त्यहाँ गभर्मेन्टलाई ट्याक्स तिर्नु परेन एकदमै होइन।
घाँस बाँस कपासको लागि तडपिनु भएन अब।
यो अब पैसा कम भयो, मैले कसरी खाने व्यवस्था कसरी गर्ने हो होइन, ह्यान्ड टु माउथको प्रब्लम कसरी सल्भ गर्ने हो, मेरो क्लथिङको गार्मेन्टहरू मैले कहाँबाट ल्याउने हो होइन, होम रेन्ट मैले कसरी तिर्ने हो, मैले उपचार बच्चाको कसरी तिर्ने हो, त्यो कुरो भएन।
हो,
अनि उपचारको विषयमा उनले पहिलेको पनि पोलिसी त्यही हो र अहिले पनि उनले के भनेका छन् भने इन्सुरेन्स मार्फत म गरिबलाई सपोर्ट गर्छु भनेर भनेका छन्।
भएन।
फन्डिङ गर्दिनँ म फन्डिङ चाहिँ गर्दिनँ होइन, हस्पिटल पब्लिक हस्पिटललाई फन्डिङ रोक्छु तर गरिबको निम्ति इन्सुरेन्स पोलिसी लिएर आउँछु भनेर उनले इन्सुरेन्सको वकालत गरेका छन्।
अब के त हजुर हजुर,
त्यसैले यो हेर्दाखेरि अमेरिकी जनता अब एक किसिमको ह्याप्पिनेस, त्यो एक किसिमको खुसी चाहिँ अमेरिकी नागरिकले पाउँछन्।
ह्याप्पिनेस एउटा नागरिकले त्यो अहिले भइरहेछ, मनाइरहेका छन्। जुन अब त के भन्ने, कतिले योभन्दा जुन ट्रम्प ह्यारिस जुन जनताको सामु हुँदै गर्दाखेरि, जुन मैदानमा उत्रिँदै गर्दाखेरि, जुन निर्वाचनमा उभिँदै गर्दाखेरि कतिले के भन्दै रहेको थियो भने अब ह्यारिसले जित्यो भने चाहिँ तेस्रो विश्वयुद्धको नजिक छौँ र यदि ट्रम्पले जित्यो भने यसको चाहिँ सामना हुन्छ, यसको चाहिँ युद्धबाट चाहिँ रोकिन्छ भन्ने कुराहरू आइरहेको थियो। अब के हुन्छ होला युद्धको मामिलामा, के कस्तो गर्छन् होला, ट्रम्प अगाडि बढ्छन् बढ्दैन, के हुन्छ होला?
एकदम
जुन त्यहाँका नागरिकले उठाएको ट्याक्स चाहिँ ती मुद्दा ती युद्धहरूमा खर्च भयो भन्ने कुराहरू पनि भइरहेको थियो। अब के हुन्छ होला?
मनपरीसँग जो बाइडन प्रशासनले युद्धमा फन्डिङ गर्यो, वार फन्डिङ भन्छौँ हामी, वारमा मनपरीसँग उनले फन्डिङ गरिदिए होइन।
गयो
त्यो कुरो अमेरिकी नागरिकलाई चित्त बुझेन। हाम्रो पैसा यतापट्टि खर्च गर्न पाएन, जनतासँग कर लिने, अनि त्यो करको खर्च चाहिँ उनीहरूले के गरे त भन्दाखेरि वारमा लगानी गरे होइन।
लगानी गरे।
जो बाइडन प्रशासनले वारमा लगानी गर्यो। त्यसैले
अब के ठ्याक्कै त्यो रोकिन्छ कि रोकिन्न होला? कतिले भन्दैछ अब रोकिन्छ, अब यो युद्ध हुँदैन भन्ने कुराहरू रुस, युक्रेन, अहिले त इजरायल, हिजबुल्ला यिनीहरू सबै जोडिरहेका छन्, उत्रिरहेका छन्।
एक्ज्याक्टली तपाईँलाई हो यो एकदम बडो सजिलो छ। उहाँले ट्रम्पले म युद्ध रोक्छु भनेको छ है, यो बडो सजिलो, उनले युद्ध सजिलोसँग रोक्छन्, किनभने युद्ध भएको कारण अमेरिकी फन्डिङले हो, पैसाले हो।
त्यो छ, कसरी रोक्छ?
अमेरिकाले फन्डिङ गरेपछि त्यसको पछाडि पछाडि युरोपियनहरू, जर्मन होइन, फ्रान्स, इटली यिनीहरू पछि पछि आउने, ब्रिटेन, पैसा चाहिँ अगाडि चाहिँ अमेरिकाको चाहिने यिनीहरूलाई होइन।
चाहिने
अब अमेरिकाले के भन्यो, ट्रम्पले के भने, म वार फन्डिङ गर्दिनँ भनेर भनेको छ। वार फन्डिङ नगर्ने बित्तिकै रुस र युक्रेनको युद्ध समाप्त हुन्छ। अब त्यो नेगोसिएसन कसरी हुन्छ, जेलेसीको होइन, पोलिटिकल फ्युचर के हुन्छ, राजनीतिक भविष्य के हुन्छ, युक्रेनको स्थिति के हुन्छ, त्यो अलग कुरो, त्यो चाहिँ बसेर सेटल गर्ने कुरा हो। तर अमेरिकाले वार फन्डिङ रोक्छु भन्ने बित्तिकै रुस र युक्रेनको युद्ध रोकिन्छ।
रोकिन्छ।
अमेरिकाले वार फन्डिङ रोक्छु भन्ने बित्तिकै कसको पैसाले इजरायलले हान्ने हो हमासलाई, कसको पैसाले हान्ने हो हेजबुल्लालाई, कसको पैसाले हान्ने हो तपाईँ लेबनान र अर्को प्यालेस्टाइनीहरूलाई। अनि ती प्यालेस्टाइनीहरू पनि कसको पैसाले लड्ने हो, रुससँग पैसा छैन होइन, हो ऊ आफै थकित छ, त्यसैले उसलाई फन्डिङ कसले गर्छ?
छैन,
फन्डिङ त कुनै न कुनै रूपमा, चाहे हमास भन्नुहोस्, चाहे हेजबुल्ला भन्नुहोस्, चाहे प्यालेस्टाइन, त्यो त रुसकै अमेरिकाकै पैसा हो नि। त युद्ध फन्डिङमा रोक्छु भन्ने बित्तिकै यी सबै युद्धहरू रोकिन्छन् र मुस्लिमहरू जो मध्यपूर्वमा जसरी मुस्लिमहरू अनाहकमा मारिएका छन् यसको अन्त्य हुन्छ, यसको पनि अन्त्य हुन्छ।
यसको पनि अन्त्य हुन्छ। अब के त जुन ट्रम्प राजनीति जुन राष्ट्रपतिमा आउँदै गर्दा विश्व राजनीति नै एउटा तरङ्गित भएको छ, एउटा योभन्दा पहिला पनि अब के हुने कता जाने भन्ने कुरा पनि थियो। अब कसरी यो जुन ट्रम्प आउँदै गर्दा अबको राजनीति कतातिर ढल्किन्छ त?
हेर्नुहोस्, अब विश्व वर्ल्ड अर्डर अलिकति परिवर्तन हुन्छ। जुन किसिमले व्यापक रूपमा हत्या र हिंसा होइन, युद्धहरू जुन जसरी अहिले विश्वभरि भइरहेका छन्,
भइरहेको थियो, अलमलै थियो। अबको अवस्था के हुने वाटमा गइसकेका थिए।
एक्ज्याक्टली हो, थर्ड वर्ल्ड वार हुने सम्भावना पो तिर पो विश्व गएको हो कि भन्ने जुन एउटा भय थियो त्यो रोकिन्छ। किनभने मैले यसो म पुरानो कुरो सम्झन्छु यहाँनिर, डोनाल्ड ट्रम्पसँग नरेन्द्र मोदी त्यतिखेर पनि अघिल्लो कार्यकालमा प्रधानमन्त्री नै थिए, बडो मिल्थ्यो कुरा है, भारत र अमेरिकासँग बडो कुरो मिलेको थियो।
हो हो
उनी मोदीसँग पनि त्यतिकै नजिक थिए, पुटिनसँग पनि त्यतिकै नजिक थिए, पुटिन पनि त्यतिकै नजिक थिए उनको।
हजुर
र पुटिन र मोदी मात्रै होइनन्, किम जोङ उन पनि नजिकै थिए, टेबल सेयर गरेका छन् उनीहरूले, टुगेदर डाइन गरेका छन् होइन।
हजुर हजुर
त्यसैले उनी सबैसँग कुरा गर्न सक्ने, नडराइकन होइन, र डिल गर्ने, बिजनेस डिल, उनी बिजनेसम्यान हुन् आफै।
हो
र तपाईँलाई एउटा कुरा म भनौँ, बिजनेसम्यानले चाहिँ झगडा गर्दैन, त्यो ढुक्क भए हुन्छ, ऊ झगडालु हुँदैन, ऊ त मिठोसँग बोलेर नाफा खाने मान्छे हो है।
गर्दैन, बिजनेसम्यानले गर्दैन। हो हो हो
र अमेरिका मेक अमेरिका फर्स्ट भनेको छ, मेक अमेरिका ग्रेट अगेन भनेको छ होइन। त्यो हरेक अमेरिकीहरूको इच्छाको कुरा भयो होइन। त्यो हरेक अमेरिकी अमेरिका ठुलो भएको, अमेरिका एकदम राम्रो भएको हेर्न चाहन्छन्। त्यसैले चिनका केही सामानहरू, वस्तुहरू उनले रोक्छु भनेका छन् होइन, इलेक्ट्रोनिक भेहिकल्सहरू म रोक्छु भनेर भनेका छन्। यदि त्यसो नगर्ने हो भने अमेरिकामा अमेरिकी भेहिकल्सहरू नबिक्ने भयो।
हो
त्यसैले उनले केही अब चिनसँगको दूरी केही बढ्नेवाला छ, तर उनले बिजनेस सेटल चाहिँ गर्छन्, किनकि उनी डिल गर्ने मान्छे हुन्, उनी डिल गर्छन्, बिजनेस डिल गर्छन् सबैसँग होइन।
हजुर
चिनसँग पनि गर्छन्, उत्तर कोरियासँग गर्छन्, सबैतिर गर्छन्, किनकि उनको त्यो क्षमता छ होइन। र एउटा धनाढ्य मान्छे पैसा त्यसै आर्जन हुँदैन, अमेरिकामा त्यसै ट्रम्प टावर बनेको छैन, त्यसै विशेष साम्राज्य बनेको छैन।
छैन।
त्यसैले उनी डिल गर्ने मान्छे हुन्, डिल गर्छन्। र एउटा होप मलाई के जागेको छ भने विश्व अब फेरि वार फन्डिङ गरेर होइन, दैनिक जो मान्छे मारिएका छन्, निर्दोष बालबालिका मारिएका छन्, निर्दोष मानिसहरू होइन मारिएका छन्, यो मार्नेको सिलसिला अब अन्त्य हुन्छ र विश्व फेरि एउटा नयाँ ध्रुवमा नयाँ किसिमले होइन, युरोपियनहरूले चाहेको जस्तो मात्रै पनि हुँदैन, अब पश्चिमा अरूले चाहेको जस्तो मात्रै पनि हुँदैन
होइन, ट्रम्प आउँदैमा यो जुन अनाधिकृत तरिकाले यो पहिला भइरहेको थियो, खर्च भइरहेको थियो, जुन हल्ला चलिरहेको थियो, ट्रम्प आउँदैमा साम्य हुन्छ भन्न कसरी सकेला?
होइन। बजेट त ट्रम्पले प्रस्तुत गर्ने हो र उसले सेनेट र कङ्ग्रेसमा, हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटमा होइन, त्यसमा दुवै ठाउँमा बहुमततर्फ अहिले रिपब्लिकन पार्टी अगाडि बढेको छ होइन।
अगाडि छ।
त्यसो हो भने अमेरिकाको सर्वशक्तिमान राष्ट्रपति उनी हुनेछन् र त्यो शक्तिको दुरुपयोग उनले गर्दैनन् र त्यसलाई चाहिँ एउटा मोरलको आधारमा, नैतिकताको आधारमा विश्वको जुन अर्डर छ अहिले, यो अर्डर केही न केही सिफ्ट हलचल हुन्छ र विश्व फेरि अर्को पिसफुल एरामा प्रवेश गर्छ।
जुन अब ट्रम्प राष्ट्रपति हुँदै गर्दा नेपाली राजनीतिमा पनि एउटा खुसी पनि छाएको छ, एउटा दुवै हुन्छ होइन। अब कसरी लिन्छ त नेपाली राजनीतिमा जुन ट्रम्प आउँदै गर्दा नेपाली राजनीतिलाई कसरी असर पर्ने या नपर्ने के छ त्यसमा?
केही न केही असर त पर्छ। मेजर असर चाहिँ हाम्रो ग्लोबल रोल हाम्रो छैन, नेपालको ग्लोबल रोल छैन। जस्तै भारत र चिनको ग्लोबल रोल छ, उनीहरूको विश्वव्यापी रोल हुनसक्छ। भारतको निर्णयले, चिनको निर्णयले विश्वमा तरङ्ग ल्याउँछ, तर नेपालले कुनै पनि निर्णय गर्दाखेरि खासै कसैलाई पनि असर पर्ने स्थिति अहिले छैन। यद्यपि ट्रम्पले जित्दा अथवा ह्यारिसले जित्दा केही न केही फरक चाहिँ पर्छ। जस्तै म भन्छु, एमसिसी नेपालमा अहिले लागू भइराखेको छ होइन।
लागू भइरहेछ,
त्यो एमसिसीको फन्डिङले, एमसिसीले लागू यो प्रोजेक्ट गर्छु भनेर जुन प्रोजेक्ट लिएको छ त्यो एमसिसीको बजेटले पुरा गर्न सक्दैन, किनकि नेपालमा इन्फ्लेसन असाध्यै बढेको छ।
लिएको छ, बढेको छ,
त्यो इन्फ्लेसन बढ्यो हुनाले ती प्रोजेक्टहरू कम्प्लिट हुँदैनन्। अब नेपाल सरकारले नेगोसिएसन गरेर प्रोजेक्ट बेस्ड भएर यो प्रोजेक्ट कम्प्लिट गर्नलाई तिमीले दिएको 56 अर्ब रुपियाँले पुग्दैन, केही पैसा थप भन्दाखेरि त्यो एउटा सम्झौता हुनसक्छ, एउटा बाटो बन्न सक्छ र ती प्रोजेक्टहरू जो एमसिसीले टार्गेट गरेको छ ती सबै पुरा हुन्छ।
एउटा बाटो बन्न सक्छ।
नम्बर 1। नम्बर 2, हाम्रा केही वस्तु सामान पहिला जस्तै गार्मेन्ट अमेरिकामा निकासी हुन्थ्यो, हस्तकलाका सामान अमेरिकामा निकासी हुन्थ्यो होइन, हाम्रो यो कार्पेटहरू निकासी हुन्थ्यो हाम्रो नेपालको होइन, र अरू थुप्रै सामानहरू पनि निकासी हुन्थ्यो।
हो हो
निकासीमा हामीले ट्रम्प प्रशासनसँग, एडमिनिस्ट्रेसनसँग मिलेर अगाडि बढ्ने हो भने नेपालबाट फेरि पहिलाकै जस्तो गार्मेन्ट फेरि पनि एक्सपोर्ट हुन सक्छ होइन, हाम्रा यो हस्तकलाका सामानहरू जान सक्छन् र त्यस्ता अनेक सामानहरू जो अमेरिकामा चाहिन्छ र नेपालमा हाम्रो क्षमता छ त्यस्ता सामानहरू अमेरिका जान सक्छन्।
जान सक्छ
ट्रम्प यो कुरोमा उनी उदार छन्, किनकि उनी बिजनेसम्यान हुन्।
बिजनेसमा
मैले फेरि पनि भने उनी बिजनेसम्यान हुन्, अमेरिकालाई के चाहिन्छ उनले राम्रोसँग बुझेका छन्।
र कहाँबाट म वस्तुहरू ल्याउन सक्छु सस्तोमा, भन्सार फ्री गरेर कहाँबाट ल्याउन सक्छु भनेर उनले हेर्छन्। त्यसैले नेपालको सरकारले यदि ट्रम्प एडमिनिस्ट्रेसनसँग मिलेर जाने हो भने मैले असाध्यै सम्भावना देखेको छु यो ट्रम्प एडमिनिस्ट्रेसनसँग काम गर्न सजिलो पनि छ। तर मलाई एउटा दुःख लागेको कुरो के छ भने चिनले अलरेडी उनलाई कङ्ग्रेचुलेसन भनिसक्यो, भारतले कङ्ग्रेचुलेसन भनिसक्यो, होइन?
भनिसक्यो, तर नेपालले अहिलेसम्म भनेको छैन,
तपाईँ एक्ज्याक्टली नेपालको प्रधानमन्त्री किन चुप छन्?
किन चुप छन्? के होला यसको पछाडि कारण के केही देख्नुहुन्छ तपाईँले?
त्यसैले मैले के देखेको छु भने म तपाईँलाई एउटा कुरो भनौँ, 1951मा नेपाल र अमेरिकाको द्वैत सम्बन्ध स्थापना भएको हो, होइन? ब्रिटेन पछाडि अमेरिका हो हाम्रो फ्रेन्डली कन्ट्री।
हो
एउटा फ्रेन्डली कन्ट्रीको पिपुलले हामीले डोनाल्ड ट्रम्प फ्रिडमका फाइटर हुन्, डोनाल्ड ट्रम्प इन्डिभिजुअल लिबर्टी भन्छन्, फ्रिडम भन्छन्, कम्युनिस्ट सिद्धान्तलाई मान्दैनन्, सोसलिस्टहरूको कुरो सुन्दैनन् भन्दैमा सबभन्दा ठुलो कम्युनिस्ट नेता अहिलेको बाँचेको किम जोङ उन, उनीसँग त ट्रम्प नै हो नि।
हो
30 वर्ष पछाडि अमेरिकाको कुनै एउटा यस्तो राष्ट्रपति जन्म्यो जसले तिनकै देशमा गएर डिनर सेयर गर्यो, टेबल सेयर गर्यो, होइन?
हो
हो, त्यस्तो राष्ट्रपति हाम्रो यहाँको कम्युनिस्ट प्रधानमन्त्रीले खोइ किन किन नदिनु, छक्क पर्छु। र बुद्धि भएदेखि म प्रधानमन्त्रीजीलाई के भन्छु भने तपाईँ नेपालको प्रधानमन्त्री हो, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री होइन।
हो
कम्युनिस्ट पार्टीबाट चुनाव जित्या हो केपीजीले, होइन?
जी हो हो।
त्यसमा त के भन्नु छ र? त्यो तर ऊ नेपालको प्रधानमन्त्री हो।
तर नेतृत्व त नेपालको छ नि त अहिले त।
नेपालको प्रधानमन्त्रीले अमेरिकाको राष्ट्रपति त्यो जुनसुकै विचारको होस्, दुईवटा देशको सम्बन्ध स्थापित गर्नको लागि केपीजीले तुरुन्तै एक्ज्याक्टली हो उहाँलाई शुभकामना दिनै पर्छ।
एउटा सम्बन्ध स्थापित गर्नको लागि पनि दिनु पर्थ्यो,
र यसले हाम्रो रिलेसन, अमेरिका हाम्रो दुश्मन होइन, त्यसका अनेकौँ तपाईँको प्रोजेक्टहरू नेपालमा लागू भएका छन्।
होइन?
अमेरिकाले ह्यारिसलाई जिताउने कि ट्रम्पलाई जिताउने होइन, त्यो त अमेरिकी जनताले हेर्ने हो, तिनका जनताले।
हो, अमेरिकी जनताले हो, अमेरिकी नागरिकले
अब चिनमा चाहिँ कम्युनिस्ट पार्टी छ, हामीलाई मन परोस् नपरोस् त्यहाँका जनताले स्थापना गरेको व्यवस्था हामीले विरोध गरेर हुन्छ र, होइन?
हुँदैन,
अब दक्षिणतिर मोदीजी एउटा धार्मिक अभियान लिएर हिँड्नु भएको छ, जनताले मन पराए, हामीले के भनेर हुन्छ र?
हुँदैन।
त्यसैले हामीलाई त चाहे मोदी होस्, चाहे सी जिनपिङ होस्, चाहे ट्रम्प हुन्, हाम्रो लागि all are equal for us, हाम्रो लागि सबै बराबर हो, त्यहाँको जनताको डिसिजन हो। नेपालमा होइन, हामीलाई मलाई कम्युनिस्ट पार्टी मन नपर्ला, अर्कोलाई नपर्ला, तर नेपाली जनताले कम्युनिस्ट पार्टीको लाई ठुलो बनाएका छन्।
हो
त्यसैले we respect the people's opinion, हामीले त रेस्पेक्ट गर्ने हो। त्यसैले प्रधानमन्त्रीजीप्रति हाम्रो रेस्पेक्ट छ, त्यत्तिकै रेस्पेक्ट छ, उहाँ नेपालको प्रधानमन्त्री हो। त्यसैले नेपालको दैत्य सम्बन्ध अमेरिकासँग बरकरार राख्नको लागि उहाँले तत्कालै तुरुन्तै एक मिनट पनि ढिलो नगरिकन शुभकामना दिनुपर्छ। यो शुभकामनामा पनि कन्जुसाइ गर्ने यत्रो छाती लिएर होइन, सानो एउटा होइन कमिलाको जस्तो छाती बोकेको मान्छेले त देश चलाउन सक्छ र?
हो, नेपालको त दोस्रो ठुलो दल होइन, अहिले नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्री।
एकदमै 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 यो चित्त सानो गरेर अहिले संसारको ग्लोबल इस्युमा हामी एड्रेस गर्न सक्दैनौँ।
ठिक
विशाल हुनुपर्छ, त्यो जस्तोसँग पनि मिल्ने। तपाईँ उत्तर कोरिया जानुहोस् न, कसले के भन्छ र? अमेरिका जानुहोस्, जम्मैतिर जानुहोस्, भेनेजुएला जानुहोस्, भारत जानुहोस्, चिन जानुहोस्, किनकि दैत्य सम्बन्ध भनेको त्यो देशको व्यवस्था हेरेर गरिँदैन। त्यो देशको व्यवस्था त त्यहाँका जनताले छान्ने हो, हामीलाई त नेसन टु नेसनको रिलेसन इम्पोर्टेन्ट हो।
हो हो,
त्यसैले मलाई दुःख लागेको छ किन नेपालको प्रधानमन्त्री चुप हुनुहुन्छ यो विषयमा, मलाई दुःख लागेको कुरो चाहिँ
चुप हुनुहुन्छ। ठिक छ सर, उसो त हामी अन्तिममा छौँ र मैले केही भन्न छुटाएका, केही सोध्न छुटाएका र केही हुन्छ नि आफ्नो मनमा लागेको कुराहरू यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कुरा केही छुटेको छ भने?
नेपालमा अमेरिकाका थुप्रै प्रोजेक्टहरू छन्। संसद सचिवालयमा भान्सामा अमेरिकन पैसा युएसएड मार्फत साथीहरूले सांसदहरूले खाजा खान्छन् होइन, र वर्षको कमसेकम 100जना सांसदलाई उसले आफ्नै टिकट, प्लेन टिकट दिएर, भत्ता दिएर अमेरिका लिएर जान्छ।
हो,
त्यो कम्युनिस्ट पार्टीका पनि पर्छन्, काङ्ग्रेस पार्टीका पनि सबै पर्छन्।
सबै पनि
त्यसैले अमेरिकाको पैसा खाँदा चाहिँ अमेरिका ठिक होइन।
ठिक
अमेरिकाको पैसा खान जुन दिन रोकिन्छ त्यो दिन अमेरिका विरोध गर्नु भएन।
भएन। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।